हेलो एन्ड नमस्ते वान्स मोर। यस्तै हो। नपुगिन्न नाचिदेऊ न माया। क्या मजाको ढुङ्गा रहेछ क्या, खतरा लाग्यो। रोड पनि यस्तो मजा लागिरहेछ क्या होइन, यो बाटो चाहिँ सही हो क्या। ग्रिनरी आमा यस्तो हुनुपर्छ क्या बाटो भनेको चाहिँ, कस्तो मन पर्यो मलाई त। गाउँ माथि हाम्रो गाउँमा गाउँ जाँदा जस्तो याद आइरहेको छ कि, गाउँ जाँदाखेरि गाउँबाट काठमाडौँ फर्किए जसरी फर्किँदा हाम्रोमा पनि यस्तो हरियाली छ। कुनै दिन तपाईँहरूलाई मेरो गाउँ पनि घुमाउँछु, चिन्ता नगर्नुहोस् रे के। वाह क्या मजा छ यार। साथीभाइ मिलेपछि चाहिँ यस्तो हुँदो रहेछ क्या होइन, अब एउटा प्लान बनाएर हिँडिरहेको हुन्छ, तर अर्को पनि होइन let's go let's do भनेपछि ओके भनेपछि यस्तो हुन्छ कि। यो हो नि त रमाइलो होइन जिन्दगीको, मरिलानु के छ र भने। अब हामी लम्किँदैछौँ चितवन। अब मलाई चाहिँ यो बाटो पहिलोचोटि भएपछि हरेक ठाउँमा त्यत्तिकै रमाउने, अनि सँगसँगै झन् फेरि अब यस्तो राम्रो लाग्यो कि मलाई चाहिँ ठाउँहरू। वाउ झर्ना छ, वाटरफल। I hope अझै साथीहरू अगाडि गएको छ, म क्यामेरा सेट गर्दै गर्दा, किनभने त्यहाँ अघि पानी परेको थियो, त्यही भएर म क्यामेरा पुरै भनौँ न क्यामेरा चाहिँ सेटै गर्न पाएको थिएन। अहिले चाहिँ बल्ल चढ। दुई दिनको जिन्दगीमा के गर्नु छ र होइन र भने यस्तो बेला भन्नुपर्दा त काम पनि नभइरहेको बेला हो, तैपनि साथीभाइसँग रमाइलो गर्न भनेपछि त फेरि कडा छ नि त केटो, त्यो हो नि त। अनि त्यही भएर म चाहिँ पछि पछि छु बाइकमा, त्यही माथि राइड गर्नु यस्तो रमाइलो भनौँ न, रमाइलो भइरहेको छु एक्लै भए पनि। अब सिङ्गल राइड हो नि त, कुनै दिन ग्रुप मिलेर राइड आउनुपर्छ, यस्तो मजा लाग्यो मलाई चाहिँ होइन। बिस्तारै आनन्दले आफ्नो धुनमा भ्यू हेर्दै जानलाई क्या मजा लाग्यो। कति ठाउँमा चाहिँ अलिक बिग्रिएको रहेछ बाटो, धेरै ठाउँमा बाटो ठिक छ, तर कति ठाउँमा चाहिँ अलि बाटो बिग्रिएको रहेछ। अघिनिर माथिनिर चाहिँ क्या मजा लाग्ने बाटो थियो, नेपालै होइन कि क्या हो जस्तो लागिरहने क्या। कहिले त के हो आँखा कता जान्छ मेरो, बाटोमा त केही छैन त रे क्या, खल्टोमा छिर्दै गयो क्या। अनि त्यही भएर म सिधै हेरिरहेको जस्तो लागेको थियो, अलिकति भुलेछ कि म उतानिर हेरेँ। अनि अगाडिको बाटो नै देखेन, यस्तै हुन्छ कहिलेकाहीँ, तर सेफली राइड गर्नुपर्छ। वाउ कस्तो मजाले है बादल आइरहेको छ, यो त टाइम ल्याप्स लिन पायो भने यस्तो मजा हुन्थ्यो, तर अनफर्चुनेटली के गर्नु अब यहाँ बसिराखेर नि चितवन पुग्नै पऱ्यो, कतिखेर पुग्ने हो, कति टाढो छ हो। पहिलोचोटि आउँदैछु यो बाटो फेरि।
लामी डाँडा पुग्न लाग्यो। अब लामी डाँडामा पुग्छ है त सायद थियो, ल लामी डाँडामा भेट्छ है। अहिले चाहिँ धुम्म पो हुन थाल्यो, कहाँबाट आयो हुस्सु। तर हुन त कहिलेकाहीँ है यस्तो मजा लाग्ने रहेछ कि हुस्सुभित्र हिँड्न पनि आनन्दले होइन, क्या कुल हुँदै आमा वाउ कस्तो यार बाटो चाहिँ हो क्या, यस्तो हुनुपर्ने क्या सबैमा। लामी डाँडा 5 किलोमिटर बाँकी, अब कता हो कता हो, तर सेफ्टी राइड गर्नुपर्छ कि यस्तोमा चाहिँ। उताबाट आएको नि देख्दैन, बाल्न चाहिँ मैले लाइट बालिरहेको छु है, हेडलाइट। के गर्नु त, दिउँसो भयो भने लाइट बाल्नु पर्ने भयो। गौरीशङ्कर होटेल 21 किलोमिटर दामान। हामी दामानबाट झरेको तलनिर आइपुग्यो। ओहो बाटो त यार कता हो कता हो, दिउँसै लाइट बाल्नु पर्ने अवस्था। यस्तो कहिलेकाहीँ चाहिँ अब एक हिसाबले राम्रो पनि हो नराम्रो पनि हो, क्या गर्नु जिन्दगी यस्तै छ, मारिलानु के छ र सिमसिमे पानीमा जसले बेमन गर्छौँ कि जिन्दगानीमा। होइन गीत गाउन नआएपछि चाहिँ यस्तो है, मलाई चाहिँ भन्नुपर्दा गीत चाहिँ एउटा नै आउँदैन होइन, त्यही भएर जेबिडी गाउँछु। कहिलेकाहीँ मुख चलाउन मन लाग्छ नि त, एक्लै छु, साथी पनि छैन, बाटोमै निदाउला अरे क्या। त्यही माथि गाडी नि साथीहरूको गाडी नि कडिसक्यो, साथीहरू भएको गाडी पनि अगाडि कडिसक्यो। We go Nepal भन्दै हामी हिँडिसक्यो यात्रामा। आमामा आमामा धन्न कता हो कता हो यार, यो त उता जस्तो लाग्थ्यो, टर्निङ पो भइदिइरहेको क्या। कस्तो मजाले जानु पऱ्यो भनेको त झन् त्यो। अनि भुत्त आउँदाखेरि थाहै नभएपछि त्यहाँ ठ्याक्क टर्निङ देखेपछि चाहिँ कस्तो डर लाग्ने कि मलाई। आमो लामी डाँडा भनेको कति तल हो, डाँडामा हुनुपर्ने तल तल पो गइरहेको छ त यार। हुन त तल जाने चितवन जानला हो, अनि हामी यहाँ त्यत्रो माथिबाट आइरहेको छु। चितवन लगभग कति छ हो एल्टिट्युड चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा भएन। अब प्लान बिना हामी कता कता हिँडिदिन्छौँ। ओ साथीहरूको गाडी पनि भेट्यो अब, तर धुम्म छ है, केही देखाएको छैन। आमामा छ्या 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 छ्या, यस्तो धुम्म नभएको भए क्या मजाले फोटो खिच्न पाउँथ्यो, आनन्दले फोटो खिच्दै जान हुन्थ्यो। फोटो नि यार क्या राम्रो राम्रो आउँथ्यो कि। सोल्टिनीहरूले ओहो सोल्टा कति ह्यान्डसम देखेको भनिदिइरहेको अरे क्या फेरि फोटोमा। तर के गर्नु, खिच्नै पाएन भने। यो भाग्यले साथ नदिएको भन्ने कि मौसमले साथ नदिएको भन्ने यार। छ्या छ्या, पानी पर्न थाल्यो, कस्तो रहेछ हौ। अब त नपर्नु नि, अघि नै परेपछि त अब त खुल्ला हुनु, क्लियर हुनु, मजाले अनि पो रमाउँदै जान पाउँछ। अब एक्सन क्यामेरा चाहिँ बन्द गर्नु पर्ला, किनभने पानी पर्न थाल्यो। पानी परेपछि फेरि भिज्यो भने समस्या, भिज्यो भने फेरि बल्ल बल्ल भएको क्यामेरा नि बिग्रिन्छ, के गर्नु होइन र भने। गाडीमा औँला।
अब कता जाँदैछौँ? रिभर साइड चिल पाराले हो नि त, चिल हुन। दिनभरि बाइकको यात्रापछि अब गाडीको यात्रा है। यो हो नि त, यात्रा जारी छ अझै।
मोबाइलमा फसोस् भनेर बाटो
ओ राति होइन त यो? ए रापति रापति।
चिकन त्यो चिकन मार्केट थियो।
बियर जोड्नु।
थप निकालेको नि फेरि एउटा।